यति बेला मसँग संवादको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीमा एक ढङ्गले अहिले एकपछि अर्को गर्दै विषयहरू सार्वजनिक भइराखेको छ, विवादका विषयहरू। हिजो बुटोलमा उहाँहरूले भव्य सभा गर्नुभयो होइन, र पार्टी उपाध्यक्ष डाक्टर मित्र परियारलाई चाहिँ पार्टी अध्यक्ष हर्क साम्पाङले कारबाही गरेको भन्ने सूचना आयो सामाजिक सञ्जाल फेसबुक मार्फत। उहाँले ठ्याक्कै स्टारमा के लेख्नु भएको छ भने, संस्कृतिमा कोही सानो कोही ठुलो हुँदैन। आज उपाध्यक्षले बुटोलका आयोजकलाई गरेको अपमान र सहसंयोजकलाई बोलेको अपमानजन्य बोलीका कारण आचार संहिता उल्लङ्घन भएकोले नसचिएसम्म कारबाही गरिएको जानकारी गराउँदछु, जय सुशासन भनेर भन्नुभएको छ। डाक्टर मित्र परियारको एमसिसीको विषयमा पनि हामी स्पष्टीकरण लिन्छौँ। मैले अस्ति मात्रै उहाँ जस्तो बुटोल जाँदै गर्दाखेरि एयरपोर्टमै भेटेर के उहाँको विगतको केही वर्ष अगाडिको एमसिसी प्रकरणको भिडियो भाइरल भइरहेछ, उहाँको अभिव्यक्तिको भिडियो भाइरल भइरहेछ भनिराख्दाखेरि हामी पत्र मार्फत लिन्छौँ भनिराख्दाखेरि उहाँले त्यो विषयमा सामाजिक सञ्जाल मार्फत डाक्टर मित्र परियारले म अहिले एमसिसी पक्षमा छैन भन्ने कुरा गर्नुभएको छ। तर उहाँ एकपछि अर्को विवादमा तानिनु भएको छ। बुटोलको आमसभामा चाहिँ उहाँलाई बोल्न नपाएको हो कि बोल्न नदिएको हो कि म त दमाईको छोरो, म केन्द्रीय उपाध्यक्ष हुँ भन्ने सम्मको उहाँले भिडियोमा बोल्नु भएको छ। खास त्यसको रहस्य के बुझ्नुभयो पुण्य सर? किन यो विवादका विषयहरू बाहिर आइरहेका छ? 4 दिनमा हर्क साम्पाङले 2 उपाध्यक्षलाई कारबाही गरियो भन्ने विषय आयो क्या बाहिर?
अब यसको स्पष्टीकरणको लागि पहिला उहाँकै मुखारवृन्दबाट उहाँले बुटोलमा बोल्नु भएको कुरा एकचोटि श्री मित्र परियारजी, नाम जस्तै हाम्रो पनि उहाँ मित्र हुनुहुन्छ, के बोल्नु भएको छ एकचोटि सुनौँ है त।
ओहो हो,
साथीहरू, यहाँ कार्यक्रम आयोजकहरूले अलिकति मिस्टेक गर्नुभएको छ। ध्यान यता बोल्ने यता हुन सक्दैन साथीहरू। Please can you stop it now? Can you stop it for now?
Can you stop it now भन्नुभएको छ।
केन्द्रीय उपाध्यक्ष हो, पनि बोल्न पाउनुपर्छ, ध्यान अन्त मरिनु हुँदैन।
तुतको बन्द गर्न सक्नुहुन्छ तपाईँहरू, बन्द गर्नुहोस् भन्नुभयो।
यसो भन्नु पाप हो त, अपराध हो त? यो डाक्टर मित्र परियार तपाईँको छोरो हो। म 2 दिनदेखि आएर यहाँ मेहनत गरिरहेको छु, म उपाध्यक्ष हो। म तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु।
भनेपछि अब निष्कर्ष एकछिन है, फोन आयो। हेलो, म यहीँ छु, यही इन्टरभ्यू गर्ने ठाउँमा। कति? ल ल मैले अफ गरेँ है। अब चाहिँ कस्तो यार, अफ गरेँ भने त्यत्तिकै भएछ। अब सुरु गर्छु है।
भन्नु न, के ठ्याक्कै के बुझ्नुभयो? भिडियो पनि हेर्नुभयो पुण्य सर, के बुझ्नुभयो?
यस्तो हो,
के रहेछ असन्तुष्टि उहाँको ठ्याक्कै?
अब सवाल त्यहाँको आम सभामा टेक्निकली उहाँले कति स्थान पाउनुभयो, सम्मान वा अपमान के पाउनुभयो, उहाँको हुर्मत गरियो कि अथवा उहाँलाई यथोचित स्थान दिएन कि भन्ने कुरा भन्दा पनि उहाँको अहिलेको सस्पेन्डमा हामीलाई अपसोच छ, दुःख छ कि उहाँ जस्तो विद्वान बौद्धिक व्यक्तित्व यसरी विभिन्न कारणले सस्पेन्डमा पर्नु हुँदैन थियो, निलम्बनमा पर्नु हुँदैन थियो भन्ने हाम्रो चिन्ता र सरकार छँदैछ आफ्नो ठाउँमा। र कतिवटा लाग्ला कि बुटोलको एउटा आमसभाको सानो झिल्कोले गर्दा उहाँको करियरमा डढेलो लाग्यो, अर्थात् उहाँलाई सस्पेन्ड गरियो, कुरा त्यो होइन। अब यो सवाल एमसिसी काण्ड, एमसिसीमा मलाई जहाँसम्म लाग्छ, मैले पाएको सूचना गलत होइन भने उहाँले जुन खालको स्पष्टीकरण दिनुभयो त्यसपछि उहाँको सफा नियत देखिएन भनेर पार्टीले बेनिफिट अफ डाउट, शङ्काको सुविधा लियो र उहाँले बुझ्दै नबुझे जस्तो, मानव कुनै मामुली मान्छे जस्तो, एमसिसी भने मुन्द्रेको कमेडी क्लब हो भन्ने बुझ्ने व्यक्ति जस्तै, लेमेन जस्तै, त्यो इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो भन्ने नबुझेको जसरी अहिले हर्क साम्पाङज्यू यसको विरोधमा हुनुहुन्छ, त्यसकारण मेरो अध्यक्ष एमसिसीको विरोध गर्नुहुन्छ भने मैले पनि विरोधमा उभिनुपर्छ भनेर अध्यक्षको खातिरदारी गर्ने तर भित्री रूपमा एमसिसीको बारेमा कङ्क्रिट धारणा नबनाउने र एमसिसी वादी नै भित्री रूपमा रहेको आशंका सायद पार्टीले गर्यो कि होइन।
हो हो। हो। हो।
उहाँले लाउडली भोकल्ली पत्रकार सम्मेलन गरेर अध्यक्षले एमसिसीलाई गलत भन्नुभएको छ, यो सैन्य रणनीतिसँग जोडिएको प्रोजेक्ट भन्नुभएको छ, यो ग्रान्ट भन्नुभएको छ, यसकारण भनेर उहाँले पत्रकार सम्मेलन गरेर एउटा बौद्धिक व्हाइट पेपर ल्याएर वास्तवमै उहाँ एमसिसी विरोधी भएको प्रमाणित गर्नुभएको हुन्थ्यो भने बुटवलमा उहाँको त्यो खालको प्रेजेन्स रहँदैन थियो र पार्टीमा बुटवलमा उहाँले गरेको गतिविधिको आधारमा मात्रै सस्पेन्ड गर्दैन थियो। यो कुल योग भनेको एमसिसी प्लस बुटवल दुई प्रकरण नै उहाँको सस्पेन्डको लागि मुख्य कारण बन्यो जस्तो मलाई लाग्छ।
होइन, बुटोलमा उहाँ बोल्न नपाउनु भएको कि अथवा के हो खास झन् भन्नाले हर्क साम्पाङलाई त्यहाँ अब स्वागत गर्नेहरू, फुलमाला लगाउनेहरू देखिन्छ एउटा दृश्यमा, अर्को दृश्यमा पार्टी उपाध्यक्ष डाक्टर मित्र परियारले बोलिराख्नु भएको छ, म बोल्दा एउटा बोल्ने ध्यान अर्को हुने, त्यो हुनै सक्दैन, can you stop it now भनेर चिच्या चिच्या बोलिरहेको, can you stop it now
होइन, for me
for केन्द्रीय उपाध्यक्ष भनेर के के बोलिराख्नु भएको छ, के हो यो?
होइन, पहिलो कुरो त उहाँको जुन रोइलो आयो त्यसबाट पार्टी अलिकति इरिटेट भयो जस्तो लाग्यो। एउटा के स्वीकार्नुपर्छ भने
उहाँलाई बोल्न त दिएको रहेछ, तर भन्नाले अब संसदीय पार्टीको अलिकति यो कार्यक्रमको फर्मेट चाहिँ अरूमा चाहिँ प्रमुख अतिथि अथवा वक्ताको रूपमा पार्टी अध्यक्षले गरिसकेपछि कार्यक्रम सकिन्छ, त्यहाँ चाहिँ अब स्वागत मन्तव्य दिएपछि पार्टी अध्यक्षले बोल्ने र पार्टी अध्यक्षले पार्टी प्रवेशहरू गराउने र त्यो बिचमा बोल्न चाहने कोही छ भने बोलिराख्ने, त्यस्तो खालको भएर उहाँले चाहिँ पछि बोल्न पाउनु भयो अरे।
म भन्छु तपाईँलाई, उहाँलाई चाहिएको स्पेस भनेको सिफलको जस्तो रहेछ। सिफलमा सुरुमै पाउनुभयो, सुरुमै बोल्नुभयो होइन, अवसर पाउनुभयो, गदगद हुनुभयो। अब सबै ठाउँमा एकै हुँदैन, त्यहाँ आयोजकले विशिष्ट स्थिति अनुसार अब कसलाई वक्तामा राख्ने कसलाई नराख्ने भन्ने हुन्छ।
हो।
त्यसमा पनि फेरि हामी लेमेन होइनौँ पोलिटिकल। यदि अध्यक्ष उहाँसँग सन्तुष्ट र खुसी हुनुहुन्थ्यो भने श्रम संस्कृति पार्टीका अध्यक्ष लोकप्रिय मेयर हर्क साम्पाङज्यू खुसी हुनुहुन्थ्यो भने त्यो हजारौँको मानव सागरमा उहाँलाई सिफलमा जस्तै पहिल्यै बोल्न दिइन्थ्यो होला। सायद आयोजकहरूले अध्यक्षज्यूको इसारा बुझेरै उहाँलाई पछि वक्ता राखे। अब उहाँ यसरी भड्किनुभयो, यसरी ब्लास्ट हुनुभयो, यसरी बम ब्लास्टिङ तरिकाले बोल्नुभयो कि मानव उहाँ त उहाँकै भाषामा भन्नुपर्दा दमाईको छोरो उनीहरूले अपमान गरियो, उहाँको हुर्मत गरियो, उहाँको इज्जत राखिएन।
होइन, हर्क साहबले भन्नुभएको छ त्यहाँ छुवाछुत कहीँ सानो ठुलो हुँदैन संस्कृतिमा भन्नुभएको छ नि।
होइन, म भन्दैछु उहाँको स्पष्टीकरणमा पनि आउँला।
ए उहाँले बुझाइ चाहिँ, उहाँको बुझाइ त्यो हुन,
उहाँको बुझाइ त्यस्तै देखियो।
डाक्टर मित्र परियारको बुझाइ त्यो हुनसक्छ।
हो, उहाँको भावभङ्गीमा हेर्दा मलाई हेपियो, मलाई दलित दबाईको छोरो भनेर हेपियो, अरू ठुला बडा भए, म त ठुलो मान्छे पो हुँ, यो पार्टीको म ठुलो उपाध्यक्ष हुँ, हेप्ने मलाई डिमोरलाइज गर्ने तिमीहरूको हैसियत भने ससानो मान्छेको हो, आयोजकले मसँग आत्मालोचना गर्नुपर्छ भने जस्तो गर्नुभयो। अब यहाँनिर कहीँ पे नजर कहीँ पे निशाना, उहाँले निशाना साध्न खोज्नु भएको चाहिँ हर्क साम्पाङलाई नै हो, तर त्यसको सम्भावित क्षतिको आकलन गरेर हर्क साम्पाङज्यूलाई भन्यो भने भरे नै गएर फायर गरिदिनुहुन्छ भन्ने बुझेर होला उहाँले आयोजकलाई घोचपेच गरे जसरी हर्क साम्पाङलाई प्रहार गरेको।
ए
अर्को उहाँको गुनासो के होला भने मञ्चमै बसेर मेरो भाषण सुन्नु पर्थ्यो, कहाँको can you stop it भनेर उहाँले भन्नुभयो नि।
हो, can you stop it now?
ओ त्यो भन्नुको मतलब चाहिँ म ठुलो बडो हुँ, मलाई पिनड्रप साइलेन्सका सुन्नु पर्यो र मेरो भाषणको बेलामा यताउता दायाँ बायाँ गर्नु भएन भन्ने उहाँको बुझियो। र अर्को कुरो यसबाट उहाँको हुनसक्छ हामीलाई भ्रम परेको होइन भने उहाँको मानवीय चरित्र, उहाँको स्वभाव, उहाँको सोचाइ राजनीतिकभन्दा ज्यादा अवसरको लागि बढी हिरिक्क भएको जस्तो देखियो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ। ईश्वर पोखरेलले अस्ति महाधिवेशनमा वरिष्ठ उपाध्यक्षको हैसियतले बोल्न पाउने उहाँको नैसर्गिक अधिकारलाई छिनियो नि, के बगावत गर्नुभयो?
हो
उहाँले चाहेको भए उद्घोषकले वक्ता बोलाउनुभन्दा अगाडि नै गएर आदरणीय जनसमुदायहरू, आदरणीय नेकपा एमालेका पार्टीका सदस्यहरू हेर्नुहोस् मलाई बोल्न पनि दिएन, मलाई घनघोर अन्याय भयो भनेर भन्न सक्नुहुन्थ्यो। मिडियामा पुरै बम ब्लास्टिङ हुन्थ्यो, उहाँलाई पब्लिसिटी पनि मिल्थ्यो, उहाँले बोल्नु भएन।
हो, तर उहाँले त्यो कुरा बाहिर ल्याउनु भएन।
यतिसम्म कि सुन्नु,
तर मित्र परियारले सार्वजनिक मञ्चमै त्यसरी बोल्नुभयो है।
हो उहाँले पार्टीभित्र बहसको विषय त बनाउन नमिल्ने विषय हो यो भने त्यहाँ बहसको विषय बनाइदिनु भयो। फेरि हर कुनै मञ्चमा यो अनिवार्य छैन कि अध्यक्षलाई सुन्न आएका हुन्, त्यहाँ अध्यक्षको कुरा र उपाध्यक्षको उस्तै हुन्छ, आवश्यक पर्दा बोल्न दिइन सक्छ, नभए आतिथ्यता ग्रहण गराउनु चाहिँ पर्छ।
हो हो हो, आतिथ्यता त ग्रहण थियो त्यहाँ होइन?
त्यो हो मजाले बोल्न पनि दिएको थियो नि, उहाँको गुनासो भने अन्तिममा बोल्न दिइयो, जो मास भड्किसकेको थियो उहाँलाई कति साना साना कुराको तनाव रहेछ।
हो हो हो
आत्मश्लाघा र शैक्षिक योग्यताको दम्मले गर्दा उहाँ एक हिसाबले सदा तनावमा रहे जस्तो देखियो। त्यहाँ आक्रोशको अग्निज्वाला प्रकट गर्नुभयो र उहाँले आफ्नो परिचय यसरी दिनुभयो कि मलाई कुनै पनि अवसर चाहिन्छ, म छोड्नेवाला छैन, म ठुलो मान्छे हुँ। जबकि हर्क साम्पाङले भन्नुभएको छ हाम्रो पार्टीमा कुनै पदको कारण कोही ठुलो वा सानो हुँदैन, ठुलो ढुङ्गा बोक्ने ठुलो श्रमदाता हो, सानो ढुङ्गा बोक्ने सानो श्रमदाता हो। उहाँले साना श्रमदातालाई ललकार्नु भएको र अध्यक्ष सो समान आफूलाई ठान्नु भएको र आफू जति पढ लेखेको मान्छे फेरि आफ्नो नाम अगाडि म डाक्टर मित्र परियार भन्नुभएको छ।
हो
जस्तो कुनै पनि सांसदले आफूलाई म माननीय फलाना भन्दा अशोभनीय हुन्छ, अरूले माननीय भनिदिने हो होइन, जाननीयहरूले माननीय भनिदिने हो, आफैले आफैलाई डाक्टर भन्नुभन्दा आफ्नो नाम बताएको भए पनि हुन्थ्यो भन्ने पनि अहिले आइरहेछ।
हो हो हो
र अर्को कुरो चाहिँ के छ भने उहाँले के बुझ्नुपर्छ भने पार्टीले उहाँलाई अघोषित रूपमा सस्पेन्ड त जब स्पष्टीकरण हामी लिखित रूपमै लिन्छौँ भनेर हर्क साम्पाङले स्ट्याटस देख्नुभयो नि, उहाँ अहिले परीक्षणमा हुनुहुन्छ, ट्रायलमा हुनुहुन्छ भन्ने उहाँले बुझ्नुपर्छ।
हो
यतिखेर उहाँले झन् बढी धैर्यता देखाउनु पर्थ्यो, झन् बढी प्यासेन्स देखाउनु पर्थ्यो, झन् बढी ठुला र साना श्रमदाता अध्यक्षदेखि पार्टी पङ्क्तिको मन जित्नु पर्थ्यो। अब उहाँलाई यस्तो लाग्यो कि मलाई त यो पार्टीले दिनुपर्ने सम्मान दिएन, मलाई दिनुपर्ने मौका भोलि नदेला, त्यसकारण मैले why not यही मञ्चलाई प्रयोग वा दुरुपयोग गरेर म आफ्ना कुराहरू धुवाधार तरिकाले राख्छु भनेर उहाँ जमेर प्रस्तुत हुनुभयो। अब यसले के गर्दै उहाँलाई थप क्षति पुऱ्यायो। उहाँको कारण पार्टी र आन्दोलन अथवा श्रम संस्कृतिलाई बढी ड्यामेज गर्ने कि क्षति पुर्याउने कि उहाँलाई बरु सस्पेन्ड राखेर पार्टीको क्षति कम गराउने भन्ने निष्कर्षमा पार्टी पुग्यो। देवराज लामाजीको सन्दर्भमा चाहिँ अलिकति अलग हो।
हो हो
अब हिजो बम प्रकरणमा अथवा 9 वर्ष कैद भुक्तान गरेर बाहिर आउनुभयो, जुन आयल निगम अगाडि बम विस्फोट भएर विभत्स हत्या भएको थियो, त्यसमा उहाँलाई दोषी ठहर गरेर कर्तव्य ज्यान मुद्दामा 14 वर्ष 15 वर्ष जेल तोकेको थियो, तर 9 वर्षमा राष्ट्रपतिको आदेशद्वारा उहाँ छुट्नुभयो, पछि पार्टी राजनीतिमा आउनुभयो।
हो
उहाँ चाहिँ अलिकति पोलिटिकल मान्छे हो होइन, मैले बुझ्दा पनि हामीसँग डिबेट गर्दा पनि उहाँ पोलिटिकल मान्छे हो। उहाँ जेल जाँदाखेरि के अरे हिरासतमा जाँदा अनुसन्धानमा सहयोग गर्छौँ, अहिलेको लागि दुधको दुध पानीको पानी छुट्टियोस्, हाम्रो हस्तक्षेप हुँदैन भनेर सस्पेन्ड गर्नुभयो, त्यो उहाँको बोल्ड निर्णय थियो, ठिक छ।
हो।
अब यहाँ आएर मित्र परियारजी अहिले सस्पेन्डमा पर्नुको कारण चाहिँ बुटोलमा उहाँले देखाएको अधैर्यता वा उहाँको मञ्चमोह
भन्नाले तपाईँले भन्नु खोज्नु चाहिँ उहाँ पार्टी उपाध्यक्ष यसो शैक्षिक योग्यता हिसाबले उहाँ त्यो योग्य हुनुहोला, तर व्यवहारिक रूपमा एउटा राजनीतिक चरित्र जुन ढङ्गले देखाउनु पर्थ्यो त्यसको हिसाबले चाहिँ उहाँ कति पनि पार्टी उपाध्यक्ष बन्न लायक चाहिँ देखिनु भएन। त्यस्तै त त्यो तपाईँले भन्नु खोज्नु भएको थियो भन्नाले कार्यकर्ता भए पनि हुन्छ उहाँ भन्नु खोज्नुभयो त।
होइन। अब यस्तो उहाँले उपाध्यक्ष कति डिजर्भ होइन, म भन्दैछु कति डिजर्भ गर्नुहुन्छ उहाँले पद, त्यो हेर्न बाँकी छ होइन। अब यस्तो हो, उहिले डाक्टर बाबुराम भट्टराईले एउटा भुल गरिदिए। पार्टीको केन्द्रीय कमिटीको मिटिङमा प्रचण्डसँग उनको प्रथम लडाइँ झडप हुनुको कारण के थियो भने उहाँले म त जुन 26 सालको एसएलसीको बोर्ड टपर हुँ त्यही साल चाहिँ प्रचण्डजी गोर्खापत्रमा मेरो नाम हेरेर पुलकित हुनुभएको थियो, किनभने गोर्खापत्रमा नाम आउँथ्यो बोर्ड फर्स्टको, उहाँ त मामुली सेकेन्ड डिभिजन हो भन्ने बित्तिकै तपाईँ राजनीतिमा टपर भएर देखाउनुहोस्, बोर्ड फर्स्ट हुनुहोस्, यो राजनीतिक मैदान हो मित्र कमरेड भनेर उहाँलाई ललकारेका थिए र चिरकालसम्म उहाँहरूको द्वन्द्व हुनुको कारण यही हो। हेर्नुहोस्, पार्टीको इतिहासमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यस्ता दृष्टान्तहरू छन् जहाँ कतिपय ठाउँमा महान व्यक्तिले स्वेच्छाले वक्ताको लिस्टबाट आफ्नो नाम हटाएका छन्, काहीँ चाहेर तपाईँको ठुल्ठुलो पदमा बसेर पनि बोल्ने मौकाबाट वञ्चित भएको, तर वञ्चित हुँदैमा कुण्ठा व्यक्त नगरेका प्रशस्त उदाहरण छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो दिन्छु, जनताको बहुदलीय जनवाद प्रतिपादन गर्ने जननेता मदन भण्डारी त्यतिखेर उहाँलाई सार्वजनिक रूपमा पार्टीको प्रवक्ता मात्रै भनिन्थ्यो। महासचिव हुँदाहुँदै उहाँले 2049 सालमा पाँचौँ महाधिवेशनको उद्घाटन सत्रमा बोल्न पाउनु भएन।
हो
अरे कम्युनिस्ट पार्टीको फर्स्ट म्यानले बोल्न पाएको छैन महासचिवले, not a joke. अनि ईश्वर पोखरेलले त्यहाँ अस्ति बोल्न पाउनु भएन।
हजुर हजुर
अनि अर्को कुरो म तपाईँलाई बताइदिन्छु, प्रचण्डले खुल्ला मञ्चमा तिलको गेडो राख्ने ठाउँ थिएन, लाखौँ मान्छे उत्रिँदा त्यही नजिकै बसेर आमसभा हेर्नु हो।
हो हो
प्रचण्ड त्यही मञ्चमै हुनुहुन्थ्यो, तपाईँको मञ्च तल हुनुहुन्थ्यो।
हो हो
हामी त प्रचण्डलाई चिन्थ्यौँ, चुप लाग्नुहोस् है चुप लाग्नुहोस् भने। इन्ट्रेस्टिङ कुरो के छ भने 63 सालमा प्रचण्ड आउने रे भन्ने आमसभामा तिलको गेडो राख्ने ठाउँ थिएन, प्रचण्ड आफै बसेर त्यो आमसभा हेर्नुभयो।
हो हो
तर उहाँमा अहिले त पदको मोहले हिरिक्क हुनुहुन्छ, तर उत्तेजित भएर मञ्चमा गएर अथवा आयोजकलाई इसारा मात्रै गरेको भए, इसारा पनि गर्नु पर्दैन थियो, आयोजकले भनिरहेको थियो बोलिदिनु भनेर, उहाँ बोल्नु भएन।
हो हो
किनभने पार्टीले एउटा औपचारिक कार्यक्रम नगरिकन वा सार्वजनिक नहुने भन्ने विधिमा उहाँ बस्नु हो, नियममा बस्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, कोड अफ कन्डक्टमा बस्नुपर्छ, आचार संहिता पालन गर्नुपर्छ।
हो हो
अब अर्को कुरो, अफ्रिकन नेसनल कङ्ग्रेसको जेनरल एसेम्ब्लीलाई, महासभालाई, कङ्ग्रेस पनि भन्न सकिन्छ, सम्मेलनलाई नेल्सन मण्डेलाले लाखौँको भिडको बिचमा पनि एड्रेस गर्न चाहनु भएन, किनभने मेरा कुरा त सुनेकै छ पब्लिकले, टिभी मार्फत, रेडियो मार्फत, या थाहा एमबिकेले बोल्नुपर्छ, ज्याक जुमाले बोल्नुपर्छ भन्नुभयो, भाइस चेयरम्यानहरूलाई मौका दिनुभयो।
हो महासभामा हो हो हो
त्यति मात्रै होइन, बाराक ओबामाले उहाँ आबद्ध भएको डेमोक्रेटको सम्मेलनमा राष्ट्रपति हुँदाहुँदै उहाँ अतिथिको रूपमा जानुभयो, स्पेसल गेस्टको रूपमा, तर उहाँले बोल्ने मौकै पाउनु भएन, तर पनि उहाँको गुनासो रहेन।
हो हो
अब ए बाबा, यति सानो कुराको अवसर गुमाउँदा त उहाँ यति अतालिनुहुन्छ, सन्तुलन गुमाउनुहुन्छ भने पार्टीले उहाँको धैर्यताको परीक्षा पनि गरेको हुनसक्छ। उहाँलाई नदिया पनि होइन, फेरि मञ्च दिएको छ। उहाँको एउटै गुनासो के भने म ठुलो बडो मान्छे, अब त्यो कुरो पनि पार्टीमा मन परेन, या कोही ठुलो वा सानो छैन, र आयोजकलाई उहाँले अपमान गर्नु हो भन्ने पार्टीको निष्कर्ष छ।
हो।
र महत्त्वपूर्ण कुरो बुझ्नुपर्ने कुरा के छ भने सायद पार्टीको होइन, पार्टीका
होइन, चित्त नबुझेको कुरा चाहिँ पार्टीभित्रै राख्नुपर्ने थियो, सार्वजनिक मञ्चमा त्यसरी दुनियाँ हँसाउने गरी बोल्नुहुन्थेन।
हो अहिले अब भर्खरै एउटा चोट लागेको छ, अर्को चोट पनि दिलाउनु हुँदैन, यतिखेर झन् बढी त्याग गर्नको निम्ति आउनुपर्छ। हर्क साम्पाङले भन्नुभएको छ यहाँ लिनमा आउने होइन दिन आउने हो। ए बाबा, तपाईँले होइन श्रम संस्कृति पार्टी जोगीहरूको अखडा त होइन नि, जहाँ सबै मान्छेहरू हरे राम हरे कृष्ण गर्न आएका हुन्, मन्दिरमा घन्टी बजाउन मात्रै आएका त होइनन् होला।
हो, कुनै स्वार्थ बोकेर नआउनुहोस् भन्नुभएको छ उहाँले।
त्यहाँ अवसर नखोजेर पनि पाइएला, त्यसले भोलि कसैलाई सांसद बनाउला, मन्त्री बनाउला, आवश्यकता अनुसार जीएम बनाउला, राजदूत बनाउला। त तपाईँले नमागे पनि किस्तीमै ल्याएर दिन्छ, तर त्यसको लागि तपाईँले इमान्दारीपूर्वक कर्म गरेको प्रमाणित हुनु पर्यो। अब श्रम संस्कृतिमा म ठुलो त सानो, त सानो आयोजक होस्, तैँले आत्मआलोचना गर्नुपर्छ भनेर उहाँले ललकार्नुभयो। उसै त एमसिसी काण्डको घाउले पार्टीलाई ठुलो क्षति गरिरहेको थियो। त्यसमा पनि अब अहिले त के बुझियो भने अब उहाँको विषयमा मलाई एकजना पार्टीको आधिकारिक त नभनौँ, जे होस् एउटा बुझकी मान्छेले के भन्नुहुन्थ्यो भने भोलि उहाँले त मानौ राजकीय अवसर पाउनु भने त पार्टीमा फरक एउटा धार बनाउनुहुन्छ क्यारे, हो समानान्तर होइन त्यतिसम्म नसोचौँ न, समानान्तर शक्ति केन्द्र बनाउने।
ए भन्नाले समानान्तर गतिविधि गर्ने, पार्टी विभाजनको सङ्घारा पुर्याउन सक्ने।
समानान्तर शक्ति केन्द्र बनाएपछि त विभाजनको बिउ रोपिहाल्यो नि। अनि म के कम, अझ परिस्थितिले उहाँलाई राजकीय पदमा पुऱ्यायो भने त नपुग्दा त यस्तो टाइफाई चोरीफोरी छ, भोलि के पो गर्नुहुन्छ, त्योभन्दा राम्रो उहाँलाई यही साइजमा राख्नु राम्रो हो। र अर्को कुरो मलाई लाग्छ पार्टीले उहाँलाई परीक्षण कालमा गुजार्दा अब यस्तो हुन्छ के, Harvard, Cambridge, Massachusetts, Oxford, Columbia जुनसुकै युनिभर्सिटीमा पढे पनि त्यो व्यक्ति राजनीतिमा सर्वश्रेष्ठ हुने ग्यारेन्टी लिन सकिँदैन।
हो
जस्तो तपाईँलाई भनिदिउँ, महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुनुभयो, तर उहाँ महाकविको रूपमा प्रज्वलित हुनुहुन्छ। उहाँ बिए बिएल हुनुहुन्थ्यो, तर उहाँको छोरा त डक्टरेट हो नि, तर महाकविको उपाधि छोरोले बढी पढ्यो भनेर बाउबाट खोसेर छोरोलाई दिएन नि, होइन।
हो,
तपाईँको बिपी कोइरालाको पार्टीमा धेरै पिएचडी होल्डर थिए, गिरिजा त सामान्य शिक्षित मान्छे हो। भन्नाले शिक्षाको महत्त्व तपाईँको जागिरमा होला, मेरिटोक्रेसीमा होला, यो लोकसेवा दिएर श्रेष्ठता हासिल गरेर हर्क साम्पाङ भन्ने ब्याचलर हो वा म त पिएचडी हो भनेर त्यसरी हुँदैन।
पिएचडी हो भनेर त्यो दम्ब गर्न पाउँदैन। अहिले त हेर्नु त बालेन र केपी ओलीको भाषणलाई लिएर पनि अब मान्छेहरूले चर्चा गरिरहेको छ। बालेन शाह कति पढाएका छन्, अब केपी ओलीलाई 8 पढाए भन्छन्, तर केपी ओलीको इङ्ग्लिस कति राम्रो, बालेन शाहले त नेपाली पनि राम्ररी। त्यही सांसद पहिला अघिल्लो संसद विघटन भएको संसदमा राष्ट्रिय सभामा केही मान्यहरूले बोल्थे नि, त्यस्तै खालको बालेनको अहिले भन्नाले अप्ठ्यारो गरी गरी नेपाली उच्चारण गरिराख्दा उनलाई मान्छेहरूले व्यङ्ग्य गरिरहेछन्।
होइन, शैक्षिक योग्यताको साथमा ज्ञान होइन, सुन्नु न, होइन एकाडेमिक क्वालिफिकेसन सहितको गुणवत्ता, ज्ञान र विवेक चाहियो।
शैक्षिक योग्यता मात्रै राजनीतिक योग्यताको मापक होइन।
विजडम, नलेज र एकाडेमिक क्वालिफिकेसन, यो तिनवटा फरक कुरा हुन्।
हो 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 हो।
र राजनीतिमा तपाईँको शैक्षिक योग्यता डेकोरम हुनसक्छ, तपाईँको पर्सनालिटीको एउटा इमेज हुनसक्छ, तर अल इन अल होइन।
त्यसो त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि चिया बेचेरै आए होइन, उनको योग्यता बारेमा।
उनको पनि योग्यता छैन।
हो
अब मैले भन्न खोजेको कुरो, उनले त्यहाँनिर हर्क साम्पाङलाई पनि ललकारेको जस्तो देखियो र वास्तवमा पार्टी पङ्क्ति उनीसँग सचेत भएकै देखियो।
हो
र सायद अब पार्टीले उहाँलाई उहाँ नेता हुन लायक हो कि कार्यकर्ता हुन मात्रै लायक हो? कार्यकर्ता भन्नाले सानो ढुङ्गा बोक्ने श्रमदाता, फेरि सबै अवसरवादी हुँदैनन्, सानो ढुङ्गा बोक्ने महान त्यागी पनि हुन्छन्।
ए
विगतमा हर्के हवलदार भनेर उहाँले भन्नुभयो, अपमान गर्नुभयो, अनेक गर्नुभयो, तैपनि ठुलो छाती लिएर विगत बिर्सिएर हर्क साम्पाङले उहाँलाई मौका दिनुभयो।
हो हो
विगतमा उहाँले तुस पोखेकै हो, हर्क साम्पाङलाई गाली गरेकै हो, होइन, तर पनि उहाँले
हो। होइन, हर्क साम्पाङले भन्नुभएको थियो अब यो दलित भन्ना साथै अब हेपिएको चेपिएको वर्ग भन्ने हिसाबले मान्छेको त्यो दिमागमा सोचमै त्यो आउने भएर दलित भन्ने शब्दै नराखौँ न होइन, अब त्यो भएर छुवाछुत हट्छ भन्ने आधारले दलित भन्ने शब्द हटाउन खोज्ने को हर्क? हामीले त्यत्रो आन्दोलन क्रान्तिबाट दलित भन्ने शब्द हामीले त्यो आन्दोलनले जन्माएको शब्द हो, क्रान्ति हो भनेर भन्नुभएको थियो क्या।
अब एउटा अर्को कुरो पोइन्ट टु बी नोटेड, उहाँले दलित शब्दलाई झन् ग्लोरिफाइड गर्नुपर्छ यस मानेमा भन्नुभयो कि एउटा कुरा ख्याल गर्नु होला, उहाँको राम्रो एकाडेमिक डिग्री देखेर अथवा उहाँ हेर्दा चिटिक्क ह्यान्डसम देखेर उहाँलाई यो श्रम संस्कृति पार्टीले उपाध्यक्षमा पत्याएको होइन। उहाँ उपाध्यक्षमा अपग्रेड हुनुको एउटै कारण के भने उहाँ सेड्युल कास्ट दलित कम्युनिटीमा बिलोङ गर्नुहुन्छ भनेरै उहाँ दलित भएकै कारण कोटामा पर्नु भएको हो। अझ स्पष्ट रूपमा भन्दा उहाँलाई त्यो अन्तर्गत प्राप्त हुने कोटाको मोह रहेछ।
भनेपछि पिएचडी गरेका त हर्क संसदमा कति छन् कति छन् नि?
कति छन् कति छन् होइन, म तपाईँलाई भन्दैछु उहाँ सेड्युल कास्टबाट आएको हुनाले नै उहाँले त्यो मौका पाउनु भएको। अब उहाँ त्यही कुरामा कृतज्ञ हुनुभयो। उहाँले के भन्नुभयो भने दमाईको छोरो उर्फ दलित हुनाले उहाँलाई अपमान गरियो भन्नुभयो। जुन पदमा उहाँ विराजमान हुनुहुन्छ त्यसको कारण अन बिहाफ अफ उहाँको कास्टै हो भन्ने कुरो उहाँले भुल्नुभयो। त्यहाँ त त्यो कास्टको कारण उहाँलाई पुरस्कृत गरिएको छ।
ए त्यसैले झन् इज्जत दिया उहाँलाई।
हो, झन् इज्जत मान सोहरत भविष्यमा दिने अन्य पदहरू पनि थिए, तर उहाँको अधैर्यता र बाहिर देखिने जुन टाइफाइपन छ, बुर्जुवा बुद्धिजीवीपन छ, त्यसले गर्दा उहाँलाई गम्भीर रूपमा आघात पर्यो।
हो
अब एउटा काम गरौँ न, हुनसक्छ उहाँले हामीलाई गलत प्रमाणित गरिदिए, हामी झन् खुसी हुन्छौँ। अब पार्टीले उहाँलाई, मेरो यो सुझाव है, मान्नुपर्छ भन्ने अनिवार्य अपरिहार्य छैन, यो मेरो, म त सानो मान्छे हुँ, मैले भने सुन्दा पनि भयो नसुन्दा पनि भयो, तर मलाई महसुस के भइरहेछ भने मैले हजारौँ भिडियोमा निस्वार्थ without any condition and pre condition सुरुदेखि नै निस्वार्थ तरिकाले हर्क साम्पाङज्यू देशमा तपाईँ म प्रधानमन्त्री हुन्छु भन्ने सपना लिएर अगाडि बढिरहनु भएको छ।
हो हो
म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्नको लागि पार्टी गठन गर्नुहोस् भनेर सुझाव पनि मैले दिएँ र मलाई केही लेनादेना छैन। निस्वार्थ तरिकाले मैले उहाँलाई आपत पर्दा जहिले ढाल बनेर म उभिया छु, मलाई कुनै स्वार्थ पनि छैन। र अहिले पनि म एकदम मिसावट रहित अर्ग्यानिक सल्लाह एउटा दिन चाहन्छु। उहाँहरूले मसँग माग्नु त भएको छैन, तर पनि यो उहाँहरूले अनवान्टेड सल्लाहको रूपमा स्वीकार्नुहुन्छ या ठिकै कुरा गर्नुभयो भन्नुहुन्छ, उहाँहरूको कुरा हो। मेरो एउटै कुरा के भने उहाँलाई एक मौका दिउँ। उहाँलाई साधारण श्रमदाता भनिन्छ क्या अरे, त्यहाँ साधारण कार्यकर्ताको रूपमा, साधारण सदस्यको रूपमा राख्यौँ, पार्टीबाट रिङ आउट नगरौँ र उहाँलाई आफूलाई प्रमाणित गर्ने मौका दिउँ। र हामी भ्रममा थियौँ उहाँको विषयमा, उहाँ चाहिँ ठिक हुनुहुँदो रहेछ भन्ने साबित गर्ने एउटा मौका पनि दिउँ। त्यो मौका के हो भने जस्तो उहाँलाई गरिएका केही गम्भीर आशंका, जस्तो कि उहाँ एमसिसीवादी हो, एमसिसीको दलालै भनिदिन्छन्, अब त्यो होइन भनेर प्रमाणित गर्नुहुनेछ उहाँले।
हो हो बोल्न त बोलिसक्नु भएको छ, म अहिले पक्षमा छैन भन्ने।
त्यसको लागि उहाँले होइन हेत्तेरिका त्यो कसरी बोल्नुभयो भन्ने कुरो मलाई सुन्नु न। उहाँले त्यसको लागि लिखित रूपमा, उहाँ त विद्वान बौद्धिक मान्छे हो नि,
त्यति बेला उहाँले अरूले पढाएको छैन, मैले पढाए भएर बुझेँ भन्नुभएको थियो, अरूले चाहिँ पढ्नै नमान्ने भने।
हो यही कन्ट्राडिक्सन छ के उहाँले बुझेर जानेरै पार्टी उहाँप्रति किन बेनिफिट अफ डाउट लिन बाध्य भयो भने उहाँले यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ भने बुझेरै जानेरै यसलाई कुनै चिया गफमा यसो लुकाएर मोबाइलमा भिडियो खिचेको होइन, उहाँ आफैले भिडियो जारी गरेको, ट्विट लेखेको, जानेर बुझेर नियतवश इन्डो पेसिफिक स्ट्राटेजीको एउटा ग्रान्ट हो, अनुदान हो भन्ने बुझ्दा बुझ्दै उहाँले यसलाई सपोर्ट गरेको हुनाले र अहिले आएर लाटो जस्तो पल्टिएर मानौ लेमेन जस्तो, ए मैले त बुझेकै थिइनँ बाबा हो। अझ अर्को नाटकीय कुरा, हर्क साम्पाङज्यू अध्यक्षले यो ठिक होइन भन्नु, त्यसकारण मेरो तर्कै छैन, ठिक होइन भनी भन्ने टाइपले केवल हर्क साम्पाङज्यूको आक्रोशको तारोबाट बच्न, उपाध्यक्ष पद सुरक्षित गरेर भविष्यमा राजकीय पदमा जानको लागि उहाँले गरेको यो कम्प्रोमाइजिङ जस्तो हो। त्यो कम्प्रोमाइजिङ होइन, उहाँको हृदय परिवर्तन साँच्चै भएको भने उहाँले एमसिसी सम्बन्धी एउटा बुकलेटै प्रकाशित गर्नु पर्यो। अब उहाँले एउटा पत्रकार सम्मेलनै गर्नु पर्यो, त्यो अमेरिकाले सुनोस्, युरोपियन युनियनले सुनोस्, उहाँको फेसबुकमा सबैले भिजिट गर्दैनन्, उहाँको पेजमा सबैले भिजिट गर्दैनन्, सैकडौँ मिडिया, दर्जनौँ मिडियाको बिचमा उहाँले रिपोर्ट राख्नु पर्यो र भन्नु पर्यो एमसिसी इन्डो पेसिफिक स्टडिज जोडिएको छ, यो घातक छ। यो त भोकली भन्नुभएको छैन।
हो
त्यसैले उहाँले धारा टार्ने हिसाबले, पार्टीमा आफ्नो पद सुरक्षित गर्ने हिसाबले डिप्लोमेटिकली यो एक हिसाबले भन्नुपर्दा पानीमाथि ओभानो बनेको शङ्का गरेका छन्। त्यो शङ्का मेटिदिनुहोस् र तपाईँले एउटा बुकलेटै प्रकाशित गर्नुहोस् एमसीसी किन गलत छ भनेर, नम्बर 1, अथवा एउटा पर्चा छाप्नुहोस् अथवा पत्रकार सम्मेलन गर्नुहोस्। यो गर्नु हो भने तपाईँले पार्टीको विश्वास आर्जन गर्ने सम्भावना हुन्छ। दोस्रो, तपाईँले यो भन्नु पर्यो कि मलाई कुनै पनि अवसर अहिले चाहिएन, म निस्वार्थ ढङ्गले ठुलो ढुङ्गा वा सानो ढुङ्गा बोक्न तयार छु, पार्टीले जे खटाउँछ म देश बनाउने मिसनमा आएको हुँ, मलाई व्यक्तिगत स्वार्थ छैन, मलाई मेरो एकाडेमिक डिग्रीको घमण्ड पनि छैन, म ठुलो बडो पनि बन्न चाहन्न, म सबै श्रमदाता जस्तै हुन्छु भनेर आफूलाई अब्बल दर्जाले प्रमाणित गर्नु पर्यो। तेस्रो, उहाँ कुनै एनजिओको प्रोजेक्टमा, आइएनजिओको प्रोजेक्टमा अहिले पनि एसाइनमेन्ट लिएर काम गर्नुहुन्न, उहाँ कुनै अमेरिकन वा पश्चिमा शक्ति केन्द्रको खबरीलाल पनि होइन, उहाँ क्लिन हुनुहुन्छ, उहाँ हर्क साम्पाङ जस्तै देशभक्त हुनुहुन्छ। आवेश र आक्रोशमा आएर भावुक भएर मात्रै सिर्फ नियत सफा हुँदाहुँदै ती कुरा प्रकट गरिएका हुन् भन्ने प्रमाणित गर्न व्यवहारमा उहाँ खरो उत्रिनु पर्यो र उहाँको धैर्यताको परीक्षा पार्टीले लिएर पास गर्दा उहाँलाई पुरानै लिकमा फर्काउन सकियो, उहाँलाई फेरि पत्याउन सकियो। होइन भने अब यहाँ हाँसउठ्दो कुरो भन्नु या अथवा इन्ट्रेस्टिङ गम्भीर कुरा के भने हर्क साम्पाङज्यूले सस्पेन्ड त गर्नु हो, कहिलेसम्मको लागि त्यहाँ तोकिएको छैन।
ए अँ,
अनि या त हर्क साम्पाङज्यू वा त्यो पार्टीले चित्त नबुझ्दासम्म सदाको लागि पनि निलम्बन हुन सक्ने सम्भावना देखियो, निलम्बन आवधिक हुन्छ होइन।
भन्नाले सदाका लागि किक आउट गर्नुभयो त उहाँले?
अब एमसीसीको उहाँले भोकली यसो ओठे विरोध मात्रै गरेर भएन, एमसीसी विरोधी कट्टर हो भनेर उहाँले प्रमाणित गर्नुपर्नेछ। पद अवसरको लागि उहाँ आएको होइन, भविष्यमा पार्टीभित्र फरक शक्ति केन्द्र बनाउनुहुन्न, उहाँले पार्टीलाई चिराचिरा बनाउनुहुन्न, पार्टीभित्र हुडलो मचाउनुहुन्न, अवसरको लागि रोइलो गर्नुहुन्न, नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा ठुला अवसरको खोजीको लागि लडीबुडी गर्नुहुन्न, केटाकेटीपन देखाउनुहुन्न, म्याचुरिटी देखाउनुहुन्छ। नेता भनेको कस्तो, उसमा प्यासेन्स हुन्छ। या त नेता कार्यकर्ता हुँदैन भनेको छ। ठुलो ढुङ्गा बोक्नेहरू कस्ता हुन्छन् त्यो पार्टीमा भन्दा उनीहरू दूरदर्शी हुन्छन्, उनीहरू त्यागी हुन्छन्, उनीहरू समर्पित हुन्छन्, उनीहरू सिद्धान्तमा अड्छन्, उनीहरू अवसर नपाउँदा पनि त्यहाँ अडिएर बस्छन्, थिग्रिएर बस्छन्। उनीहरू हिलोमा गाडेको किलो जस्तो होइन, थलो किलोको किलो जस्तो स्थिर हुन्छन् र उनीहरू बगावत गर्दैनन्, पार्टी कमजोर बनाउने खेल खेल्दैनन्, होइन, अवसरको लागि रोइलो गर्दैनन्। नेताको क्यारेक्टर त्यो हो। अब अवसरवादी कार्यकर्ता वा सानो ढुङ्गा अवसरका लागि बोक्नेहरूको नियत के हुन्छ भने त्यसले रोइलो गर्छ, भाँडभैलो गर्छ, बवन्डर गर्छ, त्यही हो। त्यसकारण उहाँले एउटा परीक्षा दिनुपर्छ, त्यो परीक्षाबाट गुज्रिनुपर्छ। र हर्क साम्पाङज्यूले सायद अलिकति दूरदर्शी भएर सोच्नु भएछ। उहाँले के दूरदर्शी भएर सोच्नु हो भने भोलि उहाँले ठुलो स्पेस लिइसकेपछि त्यहाँबाट बगावत गर्नु हो भने पार्टीलाई थप क्षति पुग्न सक्छ। त्यसकारण अहिले ड्यामेज कन्ट्रोल गरेर उहाँलाई सच्चिने एक अवसर, अन्तिम दुर्लभ मौका दिउँ भन्ने उहाँको चाहना रहेछ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूले बेनिफिट अफ डाउट सहित उहाँलाई यो अन्तिम मौका दिनुभएको छ। अब उहाँले यो प्रमाणित गर्नुपर्नेछ कि उहाँ हर्क साम्पाङ जस्तै देशभक्त हुनुहुन्छ, उहाँ हर्क साम्पाङ जस्तै ठुलो ढुङ्गा निस्वार्थ बोक्न तयार हुनुहुन्छ, उहाँलाई कुनै दूतावासको खबरीलाल बन्नु छैन, उहाँको हृदय परिवर्तन वास्तविक रूपमै भएको हो, उहाँ केही लिन होइन दिन आएको हो भन्ने कुरो उहाँले प्रमाणित गर्नुपर्नेछ।
हजुर, यहाँनिर अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ। रवि लामिछाने चाहिँ अब जस्तो चितवनको सभाबाट फर्केर तपाईँले अलिकति उहाँ भन्नाले कुनै न कुनै हिसाबले सेन्टिमेन्टल गेम पनि खेल्नुहुन्छ भनेर भन्नुभएको थियो। ठ्याक्कै उहाँ अब विभिन्न घाइतेहरूलाई भेट्न ट्रमा सेन्टर लगायत विभिन्न हस्पिटलमा पुग्नुभयो, उहाँसँगै रुनुभयो कि कसरी हेर्नुभयो यसलाई?
अब हेर्नुहोस्, यो उहाँको जग भनेकै पपुलिजम हो। पपुलिजमको जगमा आएको शक्तिहरूले केही न केही स्टन्ट गर्नुपर्छ, मान्छेलाई दिमागमा हिप्नोटाइज गर्नुपर्छ, मोहित पार्नुपर्छ, चाहे लक्ष्यदार भाषणले होस्, चाहे इमोसनली आफू पीडित भएको देखाएर होस्, चाहे रोएर होस्, हाँसेर होस्, जे गरेर भने पनि उहाँलाई अहिले भोट ब्याङ्क बढाउनु छ। अब एउटा इन्ट्रेस्टिङ कुरो के छ भने हर्क साम्पाङज्यूको कद देशव्यापी रूपमा बढ्ने भएपछि एकातिर राज्यले पेल्दै जाने, अर्को पार्टीभित्रै आन्तरिक भाँडभैलो मचाइदिने। अब तपाईँलाई एउटा कुरो भनौँ कि ज्योति बसु भारतको मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँको पार्टीभित्र एउटा घुसपैठिया रहेछ के, युरोपियन अमेरिकन खबरीलाल, त्यसलाई सच्चिने मौका दियो, उसले सच्ची भनेर झुटो नाटक पनि गर्यो, भरे त जम्मै सूचना विदेशीलाई दिएर त्यो पार्टीलाई सत्यानाश गर्न खोजेको रहेछ।
हो।
उसलाई हटाउँदा धेरै ढिलो भइसकेको थियो, धेरै नोक्सान पुर्याएको थियो। हो, पार्टीले यसरी विभिन्न तरिकाले क्रस चेक पनि गरिरहेको हुन्छ। र तपाईँलाई अर्को कुरो के भन्नु भने रवि लामिछाने अब हर्क साम्पाङज्यूको बढ्दो कदलाई घटाउन पनि आइरन कट्स आइरनको नीति अनुसार बाहिर निस्किएको पनि हुनसक्छ। अब यहाँ कुलमानजीको कुरा हेर्नुहोस्, कुलमानजी अहिले वास्तवमा एक्लै पार्टी सञ्चालन गर्न सक्दिनँ भन्ने कारणले गर्दाखेरि उहाँ रविजीसँग जुगलबन्दी गर्दै हुनुहुन्छ। अब यो सरकार रहँदासम्म त के कसो, नत्र अख्तियारले अहिले 43 करोडको प्रकरण त सामने आयो, छाती पिटेर लेख्यो सप्रमाण कि भारतीय विद्युत कम्पनीसँग सम्झौता गर्दा राज्यलाई 43 करोड चुना लगाउने गरी कमिसनको रफु चक्करमा हो उहाँले सम्झौता गर्नुभयो भनेर अहिले आएको छ, प्रमाणितै भनेर लेखेको छ र त्यसलाई उहाँले च्यालेन्ज गर्न सक्नु भएको छैन होइन।
विद्युत व्यापार सम्झौता पिटिसी इन्डिया कम्पनीसँग हो, प्रमाणितै भनेर लेख्यो होइन अहिले।
त्यसकारण अब विगतमा पनि प्रकाश तिमल्सिना नामक एक पत्रकारले अमेरिकामा 90 करोडको घर किनेको र त्यो घर अरूको नाममा राख्न दिएको, पछि भाँडभैलो भएको भनेर पनि लेखेको छ। त्यस कारणले गर्दाखेरि त्यसमा पनि उहाँले एक्सन लिन सक्नु भएन। अब कुलमानजी, बालेनजी, हर्कजी जम्मै मिलेर, के अरे कुलमानजी, बालेनजी, रविजी सबै मिलेर हर्क साम्पाङलाई नै तह लगाउने, ठुला शक्तिको नाम लिने, तर उहाँहरूलाई उहाँ हर्क साम्पाङज्यूको दिन दुगुना रात चौगुनाको दरले जो कद बढेको छ, पश्चिम नेपालमा घाम उदाइदियो, राजनीतिक घाम त पूर्वमा मात्रै उदाउँदो रहन्छ, पश्चिममा पनि उदाउँदो रहेछ भन्ने प्रमाणित गरिदिनु हो।
हो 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 हो
र यसकारण उहाँलाई घेराबन्दी गर्न पनि यी यावत गतिविधि भएको शङ्का गर्न सकिन्छ।
हजुर। अब जस्तो एकजना कलाकार छन् धतुरे भन्ने, उनले चाहिँ रवि लामिछानेले फेरि जनता झुक्याउलान्, फेरि ठग्लान्, उनी त्यसै जेल पुगेका होइनन् भन्ने हिसाबले बोल्नु भएको छ। उहाँ उज्यालो नेपाल पार्टी जिन्दाबाद भन्नुभएको थियो लास्टमा होइन, उज्यालो नेपाल पार्टी निकट पनि हुनुहुँदो रहेछ। सामाजिक सञ्जालमा, टिकटकमा होइन, फेसबुकमा भाइरल भइरहेछ। अब यसलाई कसरी हेर्नुभयो?
अब चतुरे बुद्धिका धतुरेले जुन कुरो बोल्नुभयो उहाँलाई यति पनि हेक्का रहन्छ, कुरो त ठिकै बोल्नु भयो होला अथवा बेठिक त्यो समीक्षा गरौँला, यति पनि हेक्का रहन्छ कि उहाँले देवाधिदेव महादेव ठानेको कुलमानजी रासोपामा जोइन गर्न आतुर हुनुहुन्छ अनि उहाँ कसरी उज्यालो नेपालको लाइन बुझिरहनु भएको छ
होइन, स्वच्छ छविको एकमात्र पार्टी उज्यालो पार्टी देखियो अहिले भन्ने कुरा गर्नु उहाँले।
हो। अहिले यस्तो के उहाँको त्यहाँ उहाँ पनि त 100% क्लियर हुनुहुन्न नि, जस्तो हर्क साम्पाङ ठिक भनेको भए एउटा कुरा हुन्थ्यो, अब उहाँले एउटा अति विरुद्ध अर्को अति रोज्नुभयो होइन। कुलमानजी कौन सा दुधले धोएको मान्छे हो,
होइन, यति भन्न हिम्मत गर्नुपर्छ, रवि लामिछाने ठग नै नभएको भए कसरी जेल जान्थे भन्ने कुरा गर्नु।
अनि कुलमानलाई उहाँले के दुधले नुहाएको महामानव सोच्नुभयो भन्नाले रवि लामिछानेप्रति उहाँको आक्रोश सिर्फ केही एजेन्डामा रहेछ।
होइन, रवि लामिछाने काठमाडौँ क्षेत्र नम्बर 4 कता यो रवि लामिछाने क्षेत्र हो भनेर सायद यो चितवनमा बोल्नुभयो जस्तो छ, यो काठमाडौँ होइन चितवनमा यो रवि लामिछानेकै क्षेत्र रहेछ भन्दै बोल्नुभएको थियो उहाँले।
तर होइन यस्तो, होइन यस्तो हो कि उहाँले एउटा गल्तीको विरोध गर्दा अर्को गलत जग्गामा उभिनुभयो नि त, गलत ठाउँमा उभिनुभयो, त्यसकारण उहाँको हुलाकमा पठाएको चिठीको ठेगाना सही भएन क्या, सही ठेगाना भएन भने सही ठाउँमा चिठी पुग्दैन, त्यसकारण चिठी आएन, चिठी आएन भन्ने नियति हुन्छ। अब जहाँसम्म मित्र परियारजीको सवाल हो, मलाई जहाँसम्म लाग्छ त्यो पार्टीले उहाँलाई मौका गम्भीर रूपमा दियो र त्यो मौकालाई उहाँले दुर्लभ मौकालाई अहिले पनि अर्को मौका छ कि उहाँ आफू वास्तविक रूपमा रूपान्तरित भएर पुरानै लेखमा फर्किने मौका छ, तर समय भड्किएको जस्तो मलाई अनुभूति भइरहेको छ।
यहाँनिर अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, जस्तो जेनजी अभियन्ता मिराज ढुङ्गाना हुन त अब डर छेरुवा भएर आफै उनी आन्दोलनमा सरिक भएन, अरूलाई मात्रै उक्सायो भन्ने पनि उनलाई आरोप छ। आज केही राजावादी जेनजीहरूलाई समेत भेला गराएर उनले भोलिबाट देशव्यापी आन्दोलन गर्ने, निरन्तर आन्दोलन गर्ने भन्ने कुरा गरेको छ। तर आन्दोलन के का लागि हो भन्ने कुरा चाहिँ क्लियर त्यो एजेन्डा उद्देश्य त्यो केही पनि देखिएको छ। तर भोलिबाट देशव्यापी आन्दोलन गर्ने मिराज ढुङ्गानाको घोषणा भन्ने हिसाबले सञ्चार माध्यममा आएको छ।
अब दुई कारण हुन सक्छ, एउटा तपाईँको आफ्नो होइन त्योभन्दा पनि आफ्नो अस्तित्वको लागि लडाइँ लडिरहेछन्, सधैँ मिडियामा चम्किनुपर्ने, ल्याम्पलाइटमा देखिनुपर्ने, ध्यानाकर्षण गर्नुपर्ने र केही महत्त्वपूर्ण पद प्रतिष्ठामा पुगौँ भन्ने उनको चाहना होला, जबकि उनी फिल्डबाट भागेका भनेर भगौडा पनि भनिरहेछन्।
ठ्याक्कै विषय के होला यसलाई कसरी भन्नाले राष्ट्रताको पक्षमा उनी प्रश्न देखिए भन्न खोज्नुभयो? ए भन्नाले मन्त्रीको कुनै यो अन्तरिम सरकारमा जस्तो विस्तार 3-4 चोटि भयो, कुनै मन्त्री पाइन्छ कि भन्ने बार्गेनिङ गर्न खोजिरहेको
मन्त्री त त्यस्तो हो। अब अर्को के हुन सक्छ भने तपाईँ हामीले नबुझेको अनौठो कुरा चाहिँ यसलाई कन्सपिरेसी थ्योरी भन्छ। हात्तीको चपाउने दारा एउटा हुन्छ, निल्ने अर्को हुन्छ, देखाउने अर्को हुन्छ। कतै सुशीला कार्की आफै चुनाव नचाहँदाखेरि भाँडभैलोको लागि यी कार्यकर्ता यी खालका जेनजीहरूलाई बाहिर बाहिर पेले जस्तो गर्ने, भित्र चाहिँ आफैले खर्च पानी दिएर सडकमा पठाएको त होइन ताकि निर्वाचन बिथोलुन्, यो उद्देश्य त होइन।
ए बिथोलन भन्दा निर्वाचनलाई पछि सारौँ।
अब पछि सारौँ, बिथोलिएपछि त पछि सर्यो होइन, उनको सत्ताको आयु लम्बियोस्, कतै यो मकसदद्वारा त होइन।
ओ हो हो ए होइन, राष्ट्र संस्थाको पक्षमा आन्दोलन चर्किने सम्भावना चाहिँ देख्नु भएको चाहिँ छैन।
अथवा यी कतैबाट परिचालित भएका व्यवस्था विरोधी पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि
होइन, कमेन्टमा तपाईँले भनेको छ कमेन्टमा धेरै यो राजावादी जेन्जी रहेछन् भनेर लेखिरहेछन् सबैले।
होइन, अब यिनले आफ्नो अस्तित्वको लागि गरे होला नि। हेटौँडाको भाइ रहेछन्, हेटौँडा जहाँ मैले कलेज पढेका थिएँ त्यही ठाउँका भाइ रहेछन्। राजनीतिक चेतना त्यति उम्दा छैन, त्यसकारण उनलाई धेरै पानी खेदो नगरौँ।
हस्, धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद।